हात्ती देख्न सक्नुहुन्छ गाइस, हात्तीबाट एउटा हैन, यो चाहिँ दुईटा हो। मैले यो चाहिँ एक महिना मात्रै जम्मा गरेको हो, किनभने मलाई नानीको बाबाले अब
त्यो चाहिँ यसो घाँस सास काट्ने कामहरू चाहिँ हुँदैछ होइन। यो लौकालाई चाहिँ यता पठाइदिनु पर्यो सोच्दैछु यतातिर।
यता चाहिँ गलेर थाकेर तनक्क तन्किनु भएको छ बिचरा, मेरो बुढो सुत्नु भएको। Hi everyone, welcome back to my life. Good morning. सन्चै आरामै हुनुहुन्छ साथीहरू? सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। I hope म पनि सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु साथीहरू। आज चाहिँ बिहान बिहान भिडियो स्टार्ट गर्न जाँदैछु म चाहिँ धेरै दिन पछाडि, किनभने टाइमहरू पनि मिलेको थिएन नि त, त्यस्तै त्यस्तै थियो, मकैहरू गोड्ने यता त्यता घाँस काट्नु यता त्यता, त्यही भएर आज चाहिँ बिहानै चाहिँ भिडियो स्टार्ट गरेँ तातो पानीको साथै। म चाहिँ प्रायः तातो पानी चाहिँ बिहान बिहान जहिले खान्छु होइन। आजको मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ आज एकदमै कुल कुल ठन्डा ठन्डा है, पानी पऱ्यो बिहान बिहानै। अन्त साथीहरू के कसरी बिताउँदै हुनुहुन्छ हिजो आजको दिनहरू? हावाहुरी चल्ने पानी पर्ने मौसम छ साथीहरू, बी सेफ्टी भएर बस्नु होला। चट्याङ परेर हामी हिजो तर्सेको तर्से थियौँ आमा छोरा होइन, लास्टै चट्याङ पर्छ नि त। अब चैत वैशाख जेठ त त्यही हो। अनि के कसरी बिताउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोस् होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। अन्त भिडियोहरू कस्तो लाग्छ हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। आज चाहिँ मैले के कस्तो खालको भिडियो बनाउँछु साथीहरू म आफैलाई नै थाहा छैन, म अनुकूलमा छु। म चाहिँ बिहान उठेर तातो पानी खाएर अब चाहिँ नानीलाई होमवर्क गराउँदैछु साथीहरू। ऊ चाहिँ होमवर्क गर्दैछ, म चाहिँ बाहिर आएर भिडियो स्टार्ट गरेको। अब किन अब यत्रो धेरै दिन किन ग्याप राख्नु, अब कन्टिन्यू गर्छु टाइम मिलेसम्म भिडियो भनेर चाहिँ म चाहिँ अब जान्छु पानी सानी खाएर। उसलाई चाहिँ चिया दिएँ, ऊ चाहिँ होमवर्क गर्दैछ साथीहरू। Let's see हेर्दै गर्नुहोस् होला। अनि म के के गर्छु सबै हजुरहरूलाई देखाउने नै छु है त साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है त साथीहरू। Let's see guys. SH
Hi, Emma. Hi, Baba.
छिटो लेख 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 यहाँ छिटो लेख।
Bye bye. Mama. Tupi my
HR लेख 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 are are बना
S I J U.
R SHRE। साथीहरू अब चाहिँ मैले नानीलाई होमवर्क गराइसकेर हामी चाहिँ बिहानको खाजा खाँदैछौँ, पराठा होइन। के गर्नु बिहानको यस्तै यस्तै हुन्छ खाजाहरू चाहिँ नि। खाजा खाएर चाहिँ नि अब म अरू कामहरू गर्छु होला सायद, खाना बनाउने कामहरू गर्नु पर्ला, नानीलाई स्कुल पुऱ्याउनु पर्ने छ। खाना खुवाएर हामी चाहिँ खाजा खाँदैछौँ आमा छोरा होइन। हेर्दै गर्नुहोस्, खाजा मिठो भएको थियो। खाजाहरू खाइसकेर नानीलाई स्कुल पुऱ्याएर घर मात्रै आएको थिएँ खाना बनाउनलाई। नानीको बाबा आउनुभयो फ्रिज लिएर, अनि यता पङ्खा पनि हाल्नुपर्ने थियो अर्को रुममा, किनभने हाम्रो चाहिँ बिचको कोठाको पङ्खा चाहिँ स्लो चल्ने भएको थियो क्या, अनि हामीले चाहिँ नयाँ नै हालिदियौँ। अब गर्मी धेरै छ नि त, त्यो स्लो चल्ने राखेर के गर्नु। अनि फ्रिजको लागि चाहिँ नि हामीले चाहिँ बोर्डहरू राख्यौँ, प्लगहरू के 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 त्यो स्विच के पो भन्छ हौ, लाइन राख्यौँ। अनि नानीको बाबाले पनि सब सघाउँदै हुनुहुन्थ्यो, अलिअलि आउने जति काम चाहिँ उहाँले पनि सघाउनु भयो। अनि मिस्त्री दाई अनि नानीको बाबा भएर चाहिँ नि काम गर्नुभयो। यहाँनिर चाहिँ फेरि म अब खुत्रुकी फुटाउनु जाँदैछु साथीहरू।
लाई पैसा मागी मागी क्रिम स्रिम किनेर होइन यसो कता कता धस्ने किन्छन् होइन, तर म चाहिँ नि बुढालाई पैसा त माग्छु माग्न त, र पनि यसो आवश्यकता परेको बेला चाहिन्छ भनेर बचत गरेको हुन्छ। आज चाहिँ मलाई एकदमै घोर आवश्यकता, घोर आपत्तिजनक काम पर्यो, त्यही भएर फोर्नु जाँदैछु। कति छ है, धेरै छैन, मैले यो एक महिना जति हो यो किनेको, एक महिना जति भयो। त्यो के अरे नयाँ वर्षको दिनदेखि हालेको होइन। अब जेठ आज 2 गते कि कति गते भयो, आज खोज्छु कति छ है त साथीहरू, धेरै छैन।
साथीहरू त्यो चोर्ने भन्ने बित्तिकै झट्टै नराम्रो सुनिन्छ र मात्रै हो, नत्र भने मैले चाहिँ पैसाहरू कहिलेकाहीँ खाजा खान उब्रेको अनि 1-2 सय नानीको बाबाले खर्चहरू दिँदा चाहिँ उबारेर चाहिँ बचाएर राखेको, जम्मा गरेको। अहिले चाहिँ यहाँनिर के भयो भने मैले खुत्रुकी एक महिनामै नफुटाइ नहुने कारण चाहिँ केही थिएन। यहाँनिर सामानहरू बनाउँदा फ्रिजहरू यता त्यता लिँदा पङ्खाहरू जोड्दा चाहिँ क्या अलिक पैसा चाहियो। नानीको बाबाको चाहिँ मोबाइल ब्याङ्किङ, दाईको चाहिँ मोबाइल ब्याङ्किङ रहेन रहेछ, त्यही भएर चाहिँ नि अब क्यास चाहियो। नानीको बाबा एटिएम जान्छु भन्दै हुनुहुन्थ्यो, नानीको बाबालाई थाहा छैन म खुत्रुकी फुटाउँदैछु भनेर उहाँ चाहिँ चिसो लिन जानुभएको छ। एटिएम जान्छु भन्दै हुनुहुन्थ्यो, एटिएम जानु पर्दैन हौ भनेको थिएँ। अनि उहाँ चाहिँ चिसो लिन जानुभयो। अनि मैले चाहिँ यो फुटाएको हो साथीहरू। त्यति धेरै त छैन र पनि अब आफूलाई काम परेको बेलामा चाहिँ
अन्त खोज्नु जानु पर्दैन। त्यही हो, कहिलेकाहीँ चाहिँ अब त्यस्तो चोर्नु भन्ने बित्तिकै बुढाको पैसा चोर्ने बेहोरा कस्तो त्यस्तो चाहिँ नभन्नु होला। म चाहिँ अब कमेडी त्यस्तै अब भन्नु भिडियोको लागि त्यत्तिकै हावा गफ दिइरहेको हुन्छु। झिक्न त झिक्छु कहिलेकाहीँ 5-10 रुपियाँ मतलब सोधेरै, अनि 150 अलिक बढी नै झिकेको बेलामा चाहिँ नि उब्रेको पैसाहरू चाहिँ हाल्ने गर्छु। अन्त नि साथीहरू त्यही हो, मसँग चाहिँ नि त्यति नै भएको थियो। अब
1 2 3 4 5 6 7 8 होइन, 1 2 3 4 5 9, 1 2 3 4 5 6 7 8 9 10। यो 10 10 को भएर 10 वटा गर्ने भने यहाँ चाहिँ 1010 रुपियाँ, 1010 रुपियाँ, एक रुपियाँ चाहिँ 1100 चाहिँ कहाँ कहाँ मारेको। यो 100 त त्यो बिजुलीको बत्तीको बिल तिर्दाखेरि चाहिँ फिर्ता आएको थियो। यो चाहिँ इन्डियाको पैसा भयो साथीहरू। यस्तै हो, अब के गर्नु, 50 रुपियाँ खुत्रुकी थियो, म त उठ्दैन कि क्या हो, ब्याज भनेको थिएँ, उठ्यो उठ्न चाहिँ। अब फेरि म नयाँ लिन्छु साथी, यो चाहिँ आवश्यकता पर्यो, बुढोलाई नै आवश्यकता परेको छ, मलाई छैन, बिचरालाई थाहा छैन। बुढो सरप्राइजमा दिन्छु म बुढालाई चाहिँ, किनभने फेरि म ब्याजमा लाउँ कि के हो साथीहरू, कमेन्ट गर्नु त 3 रुपियाँ ब्याजमा पो लगाइदिनु पऱ्यो हौ साथीहरू। तर अब म अर्को ल्याउँछु, खुत्रुकी काटेको भनेर चाहिँ थाहा छैन, तर भिडियो हाल्छु, बुढालाई चाहिँ हाइड गरेर भिडियो हालिदिउँ कि के गरौँ जस्तो भयो। र पनि यति नै जम्मा गरेछु साथीहरू। यस्तो लाग्छ मलाई चाहिँ अब एक एक यो 1000 पनि त मैले त्यत्तिकै राखेको थिएन भने त आवश्यक पर्दा त अब 1000 पनि त धेरै काम लाग्छ नि त। त्यही हो साथीहरू, बाई बाई। मेरो चाहिँ अब यो मेरो ब्याङ्क चाहिँ आज रित्यो होइन, म अर्को ब्याङ्क ल्याउनेवाला छु छिट्टै।
साथीहरू त्यही हो, चान्चुने पैसा खुजुरा पैसा चाहिँ 1010 रुपियाँ भएको थियो भने नोट चाहिँ 4000 थियो। अब चाहिँ यो पैसा मैले बुढोलाई दिएँ, अनि बुढोको चाहिँ एटिएममा जानु पर्दैन भनेको थियो। बुढो चाहिँ एटिएम जानु भएन, दाइलाई पुऱ्याइदिन जानुभयो। अनि म चाहिँ हामी चाहिँ खानासाना चिसो चिसो खाएर चाहिँ नि म चाहिँ अब बारीहरूको घाँस काट्नु पऱ्यो भनेर जाँदैछु, किनभने शीतल शीतल छ नि त। अन्त नि काम त गर्नु पऱ्यो, घर वरिपरि घाँस पलाएको छ, सर्प आउँछ फेरि गर्मी महिनामा यो तराईतिर त, त्यही भएर चाहिँ म घाँस काट्नु जाँदैछु।
बच्चाले अब चाहिँ मसिनो पारेर काट्नुपर्ने हुन्छ। यो चाहिँ कोलाको फेदमै हालिदिनु पर्ला। यो चाहिँ हाम्रो घरको कोला हो। अनि चाहिँ साथीहरू यो चाहिँ टोइलेटको छेउको घाँसहरू हो, किनभने यहाँ चाहिँ मैले हातमै नआउने भएको भएर यति धेरै चाहिँ पालेको थिएँ क्या। अब चाहिँ म यो काटिदिन्छु साथीहरू, let's see, हेर्दै गर्नुहोस् होला है त।
साथीहरू टक्क घाँस काट्दै थिएँ क्या, अनि मैले चाहिँ यो बिच्छी जस्तो किरा भेटाएँ। यो बिच्छी नै हो कि किरा हो कि के हो के हो, मैले त यसो त्यसको अगाडिको मुख भनौँ कि सिङ भनौँ हेर्दा चाहिँ नि पुरै बिच्छीको जस्तै देखेँ क्या। अनि
बत्ती नआउँदा पनि कहिलेकाहीँ चाहिँ आनन्दै हुँदो रहेछ हौ, ढुक्कै पनि हुँदो रहेछ, यसो काम चाहिँ हुँदो रहेछ क्या। यो कोलाको बोटमा चाहिँ यो बच्चाहरू निकाल्दैछ क्या, यो कोलाको बोटले बच्चा भन्दा हाँस्नुलाई यस्तो खालको बिरुवाहरू, यसलाई मलहरू पुगेको थिएन, यताउति अलिअलि घाँस काट्नुपर्ने थियो होइन है। म बिहान 10 बजे नानीलाई स्कुल पुऱ्याएदेखि लागेको, ठ्याक्क 2:15 भयो अहिले होइन। यसो घर वरिपरि चाहिँ यसो घाँस सास काट्ने कामहरू चाहिँ हुँदैछ होइन। यो लौकालाई चाहिँ यता पठाइदिनु पर्यो सोच्दैछु यतातिर होइन। यसो बत्ती घरिघरि बत्ती नहुँदा नि काम हुँदो रहेछ। अब चाहिँ उतापट्टि छ अलिकति काट्नुपर्ने, अनि त्यस पछाडि ट्याक्क 3:10 नानी लिन जानुपर्ने हुन्छ। मेरो चाहिँ मकैहरू यस्तो हुँदैछ, यता चाहिँ चिप्ले भिन्डीहरू छ। यो चाहिँ यहीँ कुहिन्छ, यहीँ मर्छ, यहीँ कुहिन्छ भनेर यतै फालिदिएको। यो चाहिँ पलाउँदिनँ यो खालको झार चाहिँ। अनि यस्तै यस्तै छ है त साथीहरू। हाम्रो चाहिँ निलकाँडाहरू चाहिँ चक्क काटेर मिलाइदिएँ क्या मैले चाहिँ, चटक्क लाएर होइन। यता चाहिँ यो छानोको जस्तो के अरे यो छानो भएर चाहिँ अलिक यहाँनिर अलिक भएको छैन, यता चाहिँ यस्तो भयो। यो मैले आज खनेकोमा चाहिँ साथीहरू यता चाहिँ चाइनिज दुबो छ, योदेखि यता चाहिँ लोकल दुबो भने योदेखि यता चाहिँ चाइनिज छ। यहाँनिर आज निलकाँडा र यो खालको फुल, यो खालको यो फुल्नु आँटेको हो, यो रेडी भएको छ फुल्नुलाई होइन। यता चाहिँ गुलाब छ। अन्त यो खालको रोपिदिएको छु, टायर थियो नि त, अब ठ्याक्क बर्खा लाग्यो नि त, टक्क दुबो पलाउँछ, झारसार उखालिदिनु पर्ने कामहरू हुँदैछ। यता निलकाँडा काटियो, यता पछाडिको घाँसहरू काटियो, यता त्यता सरसफाइ। अब यतापट्टि चाहिँ छ अलिकति घाँस काट्नुपर्ने, यो मजाले हातले उखालिदिनु पर्यो यो चाहिँ, अनि योहरू चाहिँ मिलाइदिनु पर्यो भनेर सोच्दैछु साथीहरू। त्यही हो, काम हुँदो रहेछ, बत्ती नहुँदा नि बल्ल बल्ल बत्ती आयो साथीहरू। अब चाहिँ फाइनली मेरो काम सकिनु आँट्यो साथीहरू, यही हो, यस्तै यस्तै।
साथीहरू, मैले घाँस काटेँ, हात मुख धोएर चाहिँ नि मैले चाहिँ यता बत्ती पनि आइसकेको थियो, पङ्खाहरू पनि मजाले जोड्नु भएछ, यो बोर्डहरू पनि राखिदिनु भएछ फ्रिज राख्नको लागि चाहिँ। अनि मैले चाहिँ फ्रिजको स्विच पनि अन गरिदिइसकेँ। अनि त्यस पछाडि चाहिँ पङ्खाहरू पनि मजाले जोडिदिनु भएछ, घरहरू सफा गरेँ घाँस काटेर। अब चाहिँ म चाहिँ साथीहरू नानी लिन जानुपर्ने हुन्छ। यता
पङ्खालाई हामीले चाहिँ पुरानो चाहिँ बनाउनको लागि पठाएको छौँ। यता चाहिँ मिस्सी मिस्सी भद्रगोल छ, यता चाहिँ गलेर थाकेर तनक्क तन्किनु भएको छ बिचरा मेरो बुढो सुत्नु भएको छ। यस्तै छ है त साथीहरू, हामीले नयाँ हाल्यौँ यो चाहिँ होइन। आजको कामहरू चाहिँ यस्तै यस्तै छ। अब चाहिँ म
अघि बोर्ड झिक्दा चाहिँ फ्रिजहरू यता सार्दा चाहिँ सामानहरू झिकेको थिएँ। अनि म चाहिँ अब सामानहरू मिलाउँछु। अनि सामानहरू मिलाएर चाहिँ नि नानीलाई लिन जानुपर्ने हुन्छ। ढिलो हुन्छ हौ, के गर्दा के गर्दा ढिलो हुन्छ हौ साथीहरू, के गर्नु, यस्तै यस्तै छ। अलिअलि सारक सुरुक सरसफाइ गरेँ।
त्यही हो, म चाहिँ अब घरको कामहरू सकेर घाँस सास काटकुट गरेर घाँसहरू काटेर सामानहरू थन्काएर फ्रिजहरू सरसफाइ गरेर चाहिँ घर सफा गरेर चाहिँ नानी लिन जाने बेला भयो। म चाहिँ अब नानी लिनु आउँदैछु, जाँदैछु। अन्त यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अब चाहिँ भिडियोहरू बनाउनु पाउँदिनँ होला, किनभने चाहिँ नानीलाई लिएर गएर पानी पर्न आँट्यो, यता त्यता कामहरू गर्दा चाहिँ ठिक्क टाइम हुन्छ। त्यही भएर साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। बाई बाई, भोलि भेट्नुपर्छ साथीहरू। Lots of my YouTube family, thanks for watching video.